यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङबीच आज द्विपक्षीय वार्ता हुने। चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रधानमन्त्रीको आग्रह। सुन तस्करी प्रकरणको छानबिनका लागि गठन गर्ने उच्चस्तरीय छानबिन आयोगको क्षेत्राधिकार सम्बन्धमा प्रमुख राजनैतिक दलबीच छलफल। मधेश प्रदेशका जिल्लाहरूमा भइरहेको साम्प्रदायिक घटनाका सम्बन्धमा सरकार गम्भीर रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। र चीनको दक्षिण पश्चिमी सान्जियाओसु कोइला खानीमा आगलागी हुँदा कम्तीमा 16 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले हिजो बेइजिङमा आयोजित नेपाल चीन व्यापार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै नेपालमा लगानीको वातावरण बनेको र त्यसको लाभ लिनका लागि चिनिया लगानीकर्ता समक्ष आग्रह गर्नुभयो। चीन स्थित नेपाली राजदूतावासको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासंघ र चिनिया उद्योगी व्यवसायीहरूको संस्था सीसीपीआईटीले आयोजना गरेको सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले नेपालमा पर्यटन, पूर्वाधार, ऊर्जा, कृषि, औषधिजन्य उत्पादन लगायतका क्षेत्रमा लगानीको राम्रो सम्भावना भएकाले लगानी गरी लाभ लिन आग्रह गर्नुभयो। उहाँले नेपालमा कर पनि तुलनात्मक रूपमा कम रहेको भन्दै लगानीको उचित वातावरण बनेको स्पष्ट पार्नुभयो। नेपालमा लगानीको सुरक्षा र आवश्यक एवं उचित वातावरण निर्माणका लागि सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चीन नेपालका लागि प्रत्यक्ष वैदेशिक लगानीका लागि ठूलो स्रोत र व्यापारका दृष्टिले दोस्रो मुलुक भएको पनि उल्लेख गर्नुभयो। नेपालको चीनसँग व्यापार घाटा ठूलो रहेको भन्नुहुँदै त्यसलाई घटाउनका लागि उत्पादन क्षमतामा वृद्धि र भौतिक पूर्वाधारमा सुधार आवश्यक रहेको पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले दुई देशबीचको क्रस बोर्डर कनेक्टिभिटी बढ़ाउन महत्वपूर्ण अग्रसरता लिएको र आर्थिक सम्बन्धमा जोड़ दिएको उल्लेख गर्नुभयो। त्यस अवसरमा चीनका वाणिज्य उपमन्त्री ली फाइले नेपाल र चीन सदियौंदेखिको घनिष्ठ मित्र भएको भन्दै चीनले नेपालको सदैव समृद्धि देख्न चाहेको बताउनुभयो। उहाँले दुई देशबीच विभिन्न क्षेत्रमा लगानीका अधिक सम्भावना रहेकाले आपसी समृद्धि, विकास र आर्थिक उन्नतिका लागि नेपालमा लगानीका क्षेत्र पहिचान गर्नका लागि दुवै देशले सामूहिक प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चिनिया लगानीकर्ताका लागि नेपाल लगानीको विश्वासिलो गन्तव्य भएको भन्दै अझ बढ़ी चिनिया लगानीको अपेक्षा रहेको बताउनुभयो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो साँझ नेपाली राजदूतावासमा आयोजित स्वागत समारोह एवं रात्रिभोजमा सहभागी हुनुभयो। प्रधानमन्त्री प्रचण्ड र उहाँको भ्रमण दलमा सहभागी नेपाली प्रतिनिधि मण्डलको स्वागतमा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले आयोजना गर्नुभएको समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुभएको हो। त्यस अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, सचिवहरू, नेपालका लागि चिनिया राजदूत चेन सङ, चिनिया तथा चीनमा रहेका नेपाली नागरिकको सहभागिता रहेको थियो। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीच आज बेइजिङमा द्विपक्षीय वार्ता हुँदैछ। बेइजिङमा हुने भेटवार्तापछि प्रधानमन्त्री प्रचण्डले विभिन्न क्षेत्रको अवलोकन भ्रमण गर्नुहुने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले चीनको विकास र समृद्धिबाट नेपालले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। बेइजिङ स्थित नेपाली राजदूतावासमा हिजो आयोजित कार्यक्रममा नेपाली समुदायलाई सम्बोधन गर्नुहुँदै उहाँले चीनले नेपालको आर्थिक विकासमा गरेको निरन्तर सहयोगका लागि आफूहरू कृतज्ञ रहेको बताउनुभयो। प्रधानमन्त्री र गणतन्त्र चीनका राष्ट्रपति शी चिनपिङ बीच भएको द्विपक्षीय भेटवार्तामा नेपाल चीन सम्बन्धका विविध विषयहरूमा सारगर्भित कुराकानी भएको पनि त्यस अवसरमा उहाँले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री साउदले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको भन्दै नेपालको भूमि चीनको हित विरूद्ध प्रयोग हुन नदिनेमा आफूहरू दृढ़ रहेको पनि उल्लेख गर्नुभयो। नेपालको सार्वभौमिकता, अखण्डता तथा राष्ट्रिय स्वतन्त्रताप्रति चीनको निरन्तर समर्थन र दृढ़ नीतिको सराहना समेत उहाँले गर्नुभयो। परराष्ट्र मन्त्री साउदले नेपाल सरकारले नेपाल चीन बीचका सबै सीमा नाकालाई नियमित सञ्चालन गर्ने कामलाई प्राथमिकता दिँदै आएको पनि बताउनुभयो। प्रमुख राजनैतिक दलका नेताहरूबीच सुन तस्करी प्रकरणको छानबिन गर्ने उच्चस्तरीय छानबिन आयोगको क्षेत्राधिकारबारे छलफल भएको छ। गृह मन्त्रालयमा हिजो भएको छलफलमा सत्तारूढ़ दलका तर्फबाट पेश भएको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहमत नभएपछि थप छलफलका लागि समय दिइएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सत्तारूढ़ दलका तर्फबाट केन्द्रीय अनुसन्धान ब्यूरोले अनुसन्धान गरिसकेको विषय नदोहोरिने गरी आयोगको क्षेत्राधिकार तोक्ने प्रस्ताव पेश गरेको, तर नेकपा एमालेका तर्फबाट छलफलमा सहभागी नेताहरूले पार्टी नेतृत्वसँग छलफल गर्न थप समय माग्नु भएको कांग्रेसका प्रमुख सचेतक लेखकले बताउनुभयो।
केही घटनाहरूमा केन्द्रीय जाँच ब्युरोले अनुसन्धान गरिसकेको स्थिति छ भने त्यो अनुसन्धानलाई शून्यमा नसोचौं। त्यो अनुसन्धानका माथि त्यो छानबिनको प्रतिवेदन पनि अध्ययन गरेर त्यसमा के कमी कमजोरी छ भने त्यसमा थप अध्ययन अनुसन्धान गरौं, हैन? तर चाहिँ त्यो के भनेपछि राज्यका स्थायी संयन्त्रले गरेको अनुसन्धान चाहिँ त्यो के भनेपछि के पनि होइन, सबै नयाँ किसिमले गरौं भन्यो भने फेरि चाहिँ त राज्यका स्थायी यो काम गर्नका लागि राखिएका संस्थाहरूको चाहिँ त के भनेपछि काम चाहिँ त गर्ने कुरा चाहिँ त समाप्त हुन्छ, उसले काम गर्न नसक्ने स्थिति बन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठकमा छानबिन आयोगलाई सुन प्रकरणसँग जोडिएका सबै विषयमा छानबिन गर्ने गरी क्षेत्राधिकार तोकिनुपर्ने माग गर्दै आएको छ। राज्यका निकायले गरिरहेको छानबिनमाथि समेत प्रश्न उठिरहेकाले बैठकमा आफूहरूले सुन तस्करीका साथै सबै पक्षमा छानबिन गर्न सक्ने क्षेत्राधिकार सहितको आयोग गठन हुनुपर्ने माग राखेको नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
हाम्रो कन्सर्न के हो भने हिजो राज्यको एकाइ निकायबाट गरेका अनुसन्धान आफ्नो तहबाट होला, कति गर्यो गरेन त्यो आफ्नो पाटो छ। जब आयोगको तहबाट हामी जब कुरा गर्छौँ भने आयोगले गर्ने काम के हुनुपर्छ भने सुन तस्करसँग जोडिएको त्यसको प्रकृति के हो, दायरा के हो, त्यसको परिमाण के हो, परिमाणका बारेमा पनि प्रश्न उठ्यो, त्यसका संलग्न भएका व्यक्ति को हुन् हो, तिनका बारेमा अध्ययन गर्ने र त्यो बारेमा सरकारलाई प्रतिवेदन पेश गर्ने हो। त्यो पेश भए पश्चात राज्यको औपचारिक निकायबाट अभियोजनको माध्यमबाट कारवाहीको प्रक्रिया अगाडि बढ्छ। यति माग गरेका हौं हामीले, काम कर्तव्य अधिकारमा यो समावेश गरौं भन्ने कुरा गर्दा सरकारले असजिलो मान्न पर्ने, गाह्रो मान्न पर्ने केही कुरा छ र?
विद्युतीय चुरोट, भेप र ब्रेक शू मार्फत भएको सुन तस्करीमाथि छानबिन हुनुपर्ने माग राखेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरूद्ध गरेपछि दलहरूबीच 5 असोजभित्र उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको थियो। तर आयोगको कार्यादेशबारे दलहरूबीच सहमति नहुँदा आयोग गठनमा भने ढिलाइ भइरहेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मध्य प्रदेशका जिल्लाहरूमा भइरहेका साम्प्रदायिक घटनाका सम्बन्धमा सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले सर्लाही, पर्सा लगायतका जिल्लामा पछिल्ला दिनमा भइरहेका साम्प्रदायिक घटनाबारे सरकार गम्भीर रहेको र त्यहाँ भएका घटना चिन्ताजनक रहेको बताउनुभयो। उहाँले सकेसम्म प्रशासनिक निर्णय लिन नपरोस् भनेर सरकार लागिरहेको भए पनि अवस्था बिग्रदै गएकाले पछिल्लो समय प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भएको तर त्यसमा आँच पुर्याउने र खलल पार्ने कार्यप्रति सरकार गम्भीर रहेको पनि बताउनुभयो। समितिमा पछिल्ला दिनमा सर्लाही लगायतका मधेसका जिल्लाहरूमा भइरहेका साम्प्रदायिक घटना, भ्रष्टाचार विरूद्धको अभियान लगायतका विषयमा सांसदहरूले प्रश्न राख्नु भएको थियो।
वीरगंजमा सबै धर्म र समुदायबीच आपसी सद्भाव कायम राख्ने सर्वपक्षीय सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा हिजो भएको सर्वपक्षीय बैठकमा सबै धर्म संस्कृतिको सम्मान गर्दै आपसी सद्भाव कायम राख्ने सहमति भएको हो। राजनैतिक दलका प्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक समुदायका अगुवा लगायतको उपस्थितिमा बसेको बैठकमा शान्ति सुरक्षा अमन चयनमा असर पर्ने गरी धार्मिक एवं सामुदायिक प्रकारको र्याली, जुलुस, प्रदर्शन र बन्द हड़ताल नगर्ने सहमति भएको पर्साका निमित्त प्रमुख जिल्ला अधिकारी शिव प्रसाद लम्सालले जानकारी दिनुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल शुरू भएको छ। समितिको हिजो बसेको बैठकमा प्रस्तुत विधेयकमाथिको छलफल अघि बढ़ाउने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले सुशासनको प्रत्याभूति दिलाउन विधेयक ल्याउनु परेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयकलाई समितिले विस्तृत ढंगले हेरेर गम्भीरतापूर्वक छलफल गरी अघि बढ़ाउने विश्वास व्यक्त गर्नुभयो। विधेयक विक्रम सम्वत 2076मा राष्ट्रिय सभामा पेश भएकोमा 2077मा विधायन समितिबाट पास भएको थियो। राष्ट्रिय सभाले उक्त विधेयकमा 12वटा बुँदामा संशोधन गरेको थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभामा भने 27वटा संशोधन परेको छ। विधेयकमाथि दफावार छलफल गर्नु पूर्व समितिले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँग छलफल गर्ने निर्णय गरेको छ। हिजै समितिले निमित्त मुख्य सचिव एकनारायण अर्याल, अख्तियार दुरूपयोग अनुसन्धान आयोगका सचिव रामेश्वर दंगाल, प्रधानमन्त्री कार्यालयको कानून हेर्ने सचिव लीलादेवी गर्तौला लगायतसँग विधेयक ल्याउनु पर्नाका कारण, विधेयकको उद्देश्य र कार्यक्षेत्र लगायतका बारेमा छलफल गरी जानकारी लिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एमबीबीएस अध्ययनरत एवं अनशनरत विद्यार्थीहरूको गुनासो सम्बन्धमा निर्देशन दिनुअघि विद्यार्थीको सम्पूर्ण विवरण र जानकारी संकलन गर्दै फेरि छलफल गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकले विद्यार्थीहरूका गुनासा सम्बन्धमा विद्यमान कानूनी प्रावधान, उनीहरूको माग र परिवेश एवं सम्भाव्यताको आधारमा उनीहरूको भर्ना वर्ष, शैक्षिक संस्था, उत्तीर्ण दर, औसत अनुत्तीर्ण दर र शुल्क तिरेको विवरण लगायतका विषयमा तथ्याङ्क संकलन गर्ने निर्णय गरेको हो। सभापति भानुभक्त जोशीले समिति सचिवालयलाई उक्त जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले विद्यालय शिक्षा सम्बन्धी ऐनबारे सरकारवालासँग छलफल गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले सरकारले नेपाल शिक्षक महासंघसँग विगतमा गरेका विभिन्न सहमति सम्बोधन नगरी विधेयक ल्याएकाले शिक्षकले सड़क आन्दोलन गर्नु परेको बताउनुभयो। कतिपय विधेयकमा के के विषय समावेश छन् भनेर सम्बन्धित मन्त्रालयलाई पनि थाहा नहुनु दुखद रहेको भन्दै सांसदहरूले सरकारले शिक्षा क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुस्लिम समुदायका लागि कांग्रेस पार्टीमा समानुपातिक समावेशी आरक्षणको व्यवस्था सुनिश्चित गरेको बताउनु भएको छ। नेपाली कांग्रेसको भ्रातृ संस्था नेपाल मुस्लिम संघको तेस्रो महाधिवेशनको उद्घाटन कार्यक्रममा हिजो उहाँले मुस्लिम समुदायलाई राज्यका निकायमा पनि संविधान अनुसार समानुपातिक समावेशी आरक्षणको व्यवस्था गरिएको बताउनुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टी सबै जात जाति, धर्म र समुदायको प्रतिनिधित्व गर्ने राष्ट्रिय चरित्रको पार्टी भएको बताउनुभयो। कांग्रेस सहमहामन्त्री फर्मुल्लाह मन्सुरले संविधान अनुसारको समानुपातिक प्रतिनिधित्व कार्यान्वयन गराउन माग गर्नुभयो। महाधिवेशनमा देशभरका संघका 43 जिल्ला समितिबाट 473 प्रतिनिधिको सहभागिता रहेको छ भने आज 86 सदस्यीय केन्द्रीय समितिका लागि निर्वाचन प्रक्रिया हुने बताइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। पार्टी कार्यालय सानेपामा केही दिनदेखि जारी केन्द्रीय समिति बैठकमा धारणा राख्ने सदस्यहरूले पार्टीका तर्फबाट सरकारमा सहभागी भएर मात्रै नपुग्ने भन्दै सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। उहाँहरूले सरकारलाई जनमुखी र प्रभावकारी बनाउनका लागि प्रधानमन्त्रीलाई समेत आग्रह गर्नुपर्ने धारणा राख्नुभयो। हिजोको बैठकपछि प्रचार विभाग प्रमुख मीन विश्वकर्माले केन्द्रीय सदस्यहरूले जनताले प्रत्यक्ष महसुस गर्ने गरी सरकारको कामलाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नु भएको जानकारी दिनुभयो। केन्द्रीय कार्य समिति बैठक आज बिहान 11 बजे बस्ने नेपाली कांग्रेसले जनाएको छ।
सभामुख देवराज घिमिरे 7 दिने आयरल्याण्ड भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। आयरिश संसदको तल्लो सदन रोयल एरियनका सभामुख सान ओ फार्गेलको निमन्त्रणामा आयरल्याण्डको राजधानी डब्लिन पुगेको उहाँको प्रतिनिधि मण्डल हिजो स्वदेश फर्किएको हो। स्वदेश फर्कनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सभामुख घिमिरेले भ्रमणका क्रममा दुई देशबीचको संसदीय गतिविधि आदान प्रदान लगायत विषयमा छलफल भएको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकको जीवन स्तरमा सुधार ल्याउनु सरकारको अबको मुख्य कार्यादेश रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले स्थापना गरेको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण कार्यक्रमलाई हिजो सिंहदरबारमा सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले नागरिकको अवस्था परिवर्तन नहुँदा नैराश्यता बढ़ेकाले जनताले परिवर्तनको महसुस गर्ने गरी काम गर्न सबैको सकारात्मक पहल आवश्यक रहेकोमा जोड़ दिनुभयो। मन्त्री शर्माले सरकारको मुखपत्रका रूपमा मात्र नभई जनताको आवाज बनेर निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी काम गर्न नेपाल टेलिभिजनलाई निर्देशन दिनुभयो। कार्यक्रममा यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार रुकुम पश्चिमका टेलिभिजन पत्रकार महेश केसी र धादिङका टेलिभिजन पत्रकार शिव सिलवाललाई संयुक्त रूपमा प्रदान गरियो। नेपाल टेलिभिजनका पत्रकारद्वय हेम भण्डारी र सुनिल सिंहको स्मृतिमा स्थापित 1 लाख रूपियाँ राशिको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2064 सालदेखि प्रत्येक वर्ष असोज 7 गते साहसिक पत्रकारिता गर्ने पत्रकारलाई प्रदान गरिँदै आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो भक्तपुर स्थित तलेजु र आकाश भैरवको पूजा एवं दर्शन गर्नुभएको छ। गणतन्त्र घोषणापछि पूर्व राजा ज्ञानेन्द्रले हिजो भक्तपुरको दरबार स्क्वायरमा रहेको तलेजु भवानी र तौमणीमा रहेको आकाश भैरवको दर्शन एवं पूजा गर्नुभएको हो। उहाँको स्वागतका लागि ठूलो संख्यामा स्थानीयवासी दरबार स्क्वायर परिसरमा नेपालको राष्ट्रिय झण्डा बोकेर सहभागी भएका थिए। स्वागतमा झाँकी, विभिन्न सांस्कृतिक नाच एवं बाजाहरू बजाइएको थियो। भक्तपुर दरबार क्षेत्र स्थित खौमा गेटमा पूर्व राजा ज्ञानेन्द्रको स्वागत गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रकवि माधव घिमिरे पुरस्कार 2080बाट प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई सम्मानित गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा मर्स्याङदी वाङमय प्रतिष्ठानले हिजो आयोजना गरेको पुरस्कार वितरण कार्यक्रममा राष्ट्रपति पौडेलले प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई राष्ट्रकवि माधव घिमिरे पुरस्कार 2080बाट सम्मानित गर्नुभएको हो। पुरस्कारको राशि 1 लाख रूपियाँ रहेको छ। अन्तर्राष्ट्रिय मंचहरूमा नेपालले आफ्नो उपस्थितिलाई बलियो बनाउन नसकेको जानकारहरूले बताउँदै गर्दा सरकारले भने आगामी मंगिरमा हुने जलवायु सम्मेलन कोप 28 को तयारी शुरू गरेको छ। बालिका मादेनको रिपोर्ट।
गत बुधबार युएन मुख्यालयमा भएको क्लाइमेट एम्बिसन समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनमा पुग्ने राष्ट्रिय लक्ष्य रहेको बताउनुभयो। अतिकम विकसित मुलुक एलडीसी का अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले पेरिस सम्झौताको मुख्य उद्देश्य पृथ्वीको बढ्दो तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिने लक्ष्यको पालना गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको उक्त सम्बोधनसँगै आगामी मंगिरमा हुने जलवायु सम्मेलन कोप 28 का लागि समेत नेपाल सरकारले तयारी थालेको छ। सरकारले के कस्ता तयारी थालेको छ त? जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका सहसचिव बुद्धिसागर पौडेल।
कोर नेगोसिएसन टिम बनाउने, त्यसले चाहिँ हाम्रा इस्युहरूलाई चाहिँ त्यहाँ एकदम इफेक्टिभ तरिकाले चाहिँ राख्ने भन्नेमा एउटा कोर टिम बनाउँदैछौँ। तीनवटा स्ट्राटेजी भयो। एउटा चाहिँ नेगोसिएसन मिटिङमा हाम्रो इफेक्टिभ पार्टिसिपेसन, दोस्रो चाहिँ यो बाइलेटरल मिटिङहरू अर्गनाइज गरेर हजुरको चाहिँ हाम्रा कुराहरू राख्ने हैन र सहयोग भित्राउन त्यसले चाहिँ सहयोग हुन्छ। तेस्रो कुरा चाहिँ हाम्रो यो साइड इभेन्टहरू, त्यहाँ प्रेजेन्टेसनहरू, टक प्रोग्रामहरू हामीले प्याभिलियन पनि राख्ने भनेको छौँ यसपालि, बाइलेटरल मिटिङ र नेगोसिएसन टेबल हैन। यसमा यसरी चाहिँ तीनवटा तरिकाले काम गर्छ।
नेपालको कमजोर आन्तरिक तयारी, राजनीतिक तहमा वृहत र मिहिन ढंगले छलफल हुन नसक्दा नेपालले आफ्नो आवाजलाई यस्ता अन्तर्राष्ट्रिय मञ्चमा बलियो रूपमा उठान गर्न नसकिरहेको बताउनुहुन्छ वातावरण पत्रकारहरूको विश्वव्यापी सञ्जाल अर्थ जर्नलिजम नेटवर्क दक्षिण एसिया संयोजक तथा the third पोलका नेपाल सम्पादक रमेश भूषाल।
अब नेपालले जसरी आफ्नो आवाज उठाउनु पर्थ्यो त्यसरी उठाइरहेको चाहिँ छैन। त्यसका दुई तीनटा कारणहरू छन्। एउटा चाहिँ नेपालभित्रको जुन आन्तरिक तयारी हुन्छ त्यो चाहिँ एकदमै छरपष्ट हुन्छ। जानुभन्दा अगाडिको तयारी एकदम मिहिन तरिकाले गर्ने र अलि लामो समयदेखि गर्ने भन्ने हुँदैन। जानुभन्दा अगाडि को को जाने पनि थाहा हुँदैन र अन्तिममा टोली बन्छ र त्यो टोली चाहिँ झ्यापझुपै गएर अनि त्यो समूहमा मिसिने खालको मात्रै धेरै कामहरू हुन्छ। जुन तहको तयारी राजनैतिक रूपमा हुनु पर्थ्यो, जसरी त्यसलाई उठान गर्नलाई रणनीति बनाउनु पर्थ्यो, त्यस्तो खालको अवस्था हाम्रोमा धेरै रहँदैन। त्यस कारणले गर्दा पनि नेपालले आफू जति प्रभावित भएको हो त्यो प्रभावित भएको जुन तह छ त्यही तहमा चाहिँ आफ्नो कुराहरू भन्न सकिरहेको छैन।
नेपालले कम विकसित देशहरूको समूहबाट वार्ता गर्दा जलवायु परिवर्तनको असर, विपद क्षतिबाट बच्न तथा यसलाई सम्बोधन गर्नका लागि कोप सम्मेलन जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त आवाज उठाउन भने सम्बन्धित क्षेत्रमा अध्ययन अनुसन्धान गरी आफ्ना मागलाई वैज्ञानिक ढंगले प्रस्तुत गर्न सकिने उहाँ बताउनुहुन्छ। नेपालले अन्तर्राष्ट्रिय फोरमलाई अवसरका रूपमा प्रयोग गर्दै बलियो र वैज्ञानिक उपस्थितिका लागि भने सरकारले अझ बढी ध्यान दिन आवश्यक छ। बालिका मादेन, रेडियो नेपाल, काठमाडौँ।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिमी किउचोमा रहेको सान्जियाओसु कोइला खानीमा आगलागी हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। अधिकारीहरूले सामान बोक्न जोडिएको घिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको जनाएका छन्। राजधानी बेइजिङबाट 3600 किलोमिटर दक्षिण पश्चिममा रहेको पान्झौ नगरमा उक्त खानी रहेको छ। पश्चिम अफ्रिकी राष्ट्र बेनिनमा गैर कानूनी ढंगले सञ्चालित पेट्रोल भण्डार गृहमा आगलागी हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। पेट्रोल भण्डारण गरिएको स्थान वरपरका घर समेत जल्दा भौतिक क्षति धेरै भएको हो। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको दुई महिनामा मुलुकको निर्यात 26 अर्ब 44 करोड़ 70 लाख रुपियाँमा खुम्चिएको छ। यस अवधिमा 2 खर्ब 59 अर्ब 74 करोड़ 98 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको भदौ मसान्तसम्मको तथ्याङ्क अनुसार दुई महिनामा मुलुकले कुल 2 खर्ब 86 अर्ब 19 करोड़ रुपियाँ बराबरको वैदेशिक व्यापार गर्दा 2 खर्ब 33 अर्ब 30 करोड़ बराबरको व्यापार घाटा बेहोरेको छ। गत आर्थिक वर्षको भदौ मसान्तसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वस्तुको आयात 5.6% र वस्तुको निर्यात 7.79%ले घटेको छ। यस अवधिमा समग्र वैदेशिक व्यापारमा 5.32%ले गिरावट देखिएको छ। गत साउन र भदौ महिनामा नेपालले भारतबाट मात्र 1 खर्ब 60 अर्ब 75 करोड़ बराबरको वस्तु आयात गर्दा 16 अर्ब 73 करोड़ रुपियाँ बराबरको निर्यात भारततर्फ गरेको छ। यस अवधिमा भारतसँग मात्र नेपालको व्यापार घाटा 1 खर्ब 44 अर्ब रुपियाँ बराबरको भएको छ। त्यस्तै चीनबाट 46 अर्ब 54 करोड़ 32 लाख रुपियाँ बराबरको वस्तु आयात हुँदा 54 करोड़ 33 लाख बराबरको वस्तु चीनतर्फ निर्यात भएको छ। गत दुई महिनाको अवधिमा चीनसँगको व्यापार घाटा करिब 46 अर्ब बराबर भएको छ। साउन र भदौमा अमेरिकाबाट 2 अर्ब 22 करोड़ बराबरको वस्तु आयात गर्दा नेपालबाट 3 अर्ब 66 करोड़ बराबरको वस्तु अमेरिका निर्यात भएको देखिएको छ। अमेरिकासँगको व्यापार नाफा 1 अर्ब 14 करोड़ बराबरको रहेको छ। नेपाली शेयर बजारको परिसूचक नेप्से आइतबार दोहोरो अंकले घटेको छ। आइतबार परिसूचक 19.42 अंकले घटेर 2010.35 अंकमा कायम भएको छ। आइतबार 285 कम्पनीहरूका 90,03,941 किता शेयरहरू 2 अर्ब 32 करोड़ 68 लाख 95 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन लघुवित्त समूहको उपसूचक 0.99%ले वृद्धि भएको छ भने बाँकी सबै समूहको उपसूचकहरू घटेका छन्। यस दिन तीनवटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। वीरगंज भन्सार आईसीपी र सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको दुई महिनामा 33 अर्ब 23 करोड़ 27 लाख 31 हजार रुपियाँ राजस्व असुली गरेका छन्। एकीकृत भन्सार जाँच चौकी आईसीपी वीरगंजले चालु आर्थिक वर्षको दुई महिनामा 24 अर्ब 58 करोड़ 6 लाख 72 हजार रुपियाँ राजस्व असुली गरेको छ। अर्थ मन्त्रालय भन्सार विभागले आईसीपी भन्सारलाई साउन र भदौ महिनामा 35 अर्ब 44 करोड़ 42 हजार राजस्व उठाउने लक्ष्य तोकेको भए पनि चालु आर्थिक वर्षको पहिलो र दोस्रो महिनामा लक्ष्य अनुसारको राजस्व असुली प्रभावित भएको आईसीपी भन्सारका प्रमुख भन्सार प्रशासक दिलाराम पन्थीले जानकारी दिनुभयो। आईसीपी वीरगंजले तोकिएको लक्ष्यभन्दा झण्डै 30% कम राजस्व यस अवधिमा असुली गरेको छ। सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको दुई महिनामा 8 अर्ब 65 करोड़ 20 लाख 59 हजार रुपियाँ राजस्व असुली गरेको छ। नेपाल र चीनको निजी क्षेत्र बीच व्यवसाय परिषद स्थापना गर्ने समझदारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको अवसरमा नेपाल उद्योग परिसंघ र China Council for Promotion of International Trade CCPIT बीच दुई देशबीच लगानी तथा द्विपक्षीय सहकार्य प्रवर्धन गर्न र परिषद स्थापना गर्न आइतबार समझदारी भएको हो। समझदारी पत्रमा सीएनआई का अध्यक्ष राजेश कुमार अग्रवाल र सीसीपीटीआई का उपाध्यक्ष चाङ साओ गाङले हस्ताक्षर गर्नुभयो।
भुवन आचार्य, अब खेल समाचार।
चीनमा जारी 19औं एसियाली खेलकुदको पुरूष रग्बी सेभेन्समा आइतबार नेपालले दुवै खेलमा फराकिलो हार बेहोरेको छ।
हन्जाउ नर्मल युनिभर्सिटी च्याङ्कियान एथलेटिक फिल्डमा भएको पोल डी अन्तर्गतको पहिलो खेलमा नेपाल युए विरूद्ध 55-7ले पराजित भयो। युएले 10 ट्राई गर्दा नेपालले एउटा मात्र ट्राई गर्न सक्यो। दोस्रो खेलमा नेपालले घरेलु टोली चीनसँग 65-0को फराकिलो हार बिहोर्यो। चीनले 11 ट्राई गरेको थियो। बक्सिङमा नेपालका संगीता सुनार र दीपक श्रेष्ठ पराजित भएका छन्। हन्जाउ जान्जियममा आइतबार सम्पन्न महिला 57देखि 60 केजी तौल समूहतर्फ अन्तिम 32को खेलमा चीनकी लिन हा थिङसँग 5-0ले पराजित भएपछि संगीताको यात्रा टुङ्गियो। यसैगरी पुरुष 71देखि 80 तौल समूहको अन्तिम 32मा दीपक उज्बेकिस्तानका टुराबेक खाबिउल्बेसँग 5-0ले स्तब्ध बने। एसियाली खेलकुदको पहिलो स्वर्ण पदक आयोजक चीनले जितेको छ। महिला डुङ्गा दौडमा जोउ जियाकी र क्यू सिपिङले आइतबार चीनलाई पहिलो स्वर्ण दिलाएका हुन्। बंगलादेश प्रिमियर लिग बीपीएलको खेलाडी ड्राफ्टमा नेपालका सबै खेलाडी अनसोल्ड भएका छन्। आइतबार भएको ड्राफ्टको अन्तिम सूचीमा नेपालका 8 खेलाडी समावेश रहेकामा सबै खेलाडी अनसोल्ड भएका हुन्। ड्राफ्टमा समावेश भएका नेपाली खेलाडीको नाम भने सार्वजनिक भएको थिएन। ड्राफ्टमा 445 विदेशी खेलाडी समावेश रहेका थिए। दशौं संस्करणको बीपीएलमा 7 टोलीले सहभागिता जनाउँदैछन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको नाबालिका बलात्कार सम्बन्धी मुद्दा आइतबार पेशी नचढेर स्थगित भएको छ। गत सोमबार तय भएको पेशी न्यायाधीश अभावका कारण स्थगित भएर आइतबारका लागि तोकिएको थियो। काठमाडौँ जिल्ला अदालतमा सन्दीपको मुद्दाको पेशी आइतबार समेत नचढी स्थगित भएको हो। सर्वोच्च अदालतले सन्दीपको बलात्कारको मुद्दालाई प्राथमिकतामा राखेर टुङ्गो लगाउन भने पनि जिल्ला अदालतले काम गर्न सकेको छैन। सन्दीपमाथि नाबालिका बलात्कारको मुद्दामाथि अदालतमा सुनवाई चलिरहेको छ।
अझ एवं अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, गण्डकी र बागमती प्रदेशसहित अन्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18.5 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:54 भयो भने सूर्यास्त भरे साँझ 5:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङबीच आज द्विपक्षीय वार्ता हुने। चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। सुन तस्करी प्रकरणको छानबिनका लागि गठन गर्ने उच्चस्तरीय छानबिन आयोगको क्षेत्राधिकार सम्बन्धमा प्रमुख राजनैतिक दलबीच छलफल। मध्य प्रदेशका जिल्लाहरूमा भइरहेको साम्प्रदायिक घटनाका सम्बन्धमा सरकार गम्भीर रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। र चीनको दक्षिण पश्चिमी सान्जियाओसु कोइला खानीमा आगलागी हुँदा कम्तीमा 16 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।